र मुगलिङसम्मको बाटो चाहिँ एकदम बिग्रिएको छ, त्योभन्दा उताको बाटो चाहिँ एकदम राम्रो छ भनेर होइन यसरी थम्सअप दिनुभएको थियो। एन्ड त्यस पछाडि अरू त्यहाँदेखि उतापट्टिको बाटोहरू त सबै अहिले त पिचहरू सबै बनाएको छ होइन। सो त्यही भएर कहिलेकाहीँ यस्तो भारी भारी शब्द वर्डहरू चाहिँ नि होइन यसरी बाइकमा हिँडेको बेला मात्रै निस्किन्छ। यतिकै क्याजुअली घरमा बसिरहेको बेलामा यस्तो वर्डहरू निस्किँदैन क्या, सहनशीलता। सो हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबैजना सन्चै हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ। सो बाइक राइड चाहिँ यो बाइकको ब्लग चाहिँ होइन 2-4 दिन पछि नै आयो, नभए लास्ट टाइम आएको भिडियो भनेको चाहिँ होइन एउटा जिमको ब्लग थियो, एउटा घरभित्रको ब्लगहरू थियो होइन। सो बाइक मात्र कुदाउँदा कुदाउँदा पनि होइन अलिक मजा नआउने क्या कहिलेकाहीँ चाहिँ हुन्छ नि, कहिलेकाहीँ चाहिँ घरमै बसेर आनन्दले होइन ब्लग बनाऊ भन्ने टाइपको हुन्छ। सो एन्ड जिम पनि स्टार्ट गरियो होइन। सो धेरैजनाको रिक्वेस्ट पनि थियो, प्लस आफूलाई पनि गर्न मन लागिरहेको थियो होइन, किनभने अल्छीको पनि पराकाष्ठ लागिसकेको थियो नि त, त्यो भएर। अनि प्लस जिम पनि गर्न मन थियो होइन, किनभने बिचमा गर्दै छोड्दै गर्दै छोड्दै भएको थियो जिम पनि, त्यो भएर जिम पनि गर्न मन लागिरहेको थियो। एन्ड जिम पनि सुरु गरेँ होइन। सो बिस्तारै बिस्तारै हुन्छ नि त्यो एउटा बकेट लिस्टको कम्प्लिट भइरहेको छ होइन। अब अलिक टाइम पछाडि होइन अब सायद छुट्टी हुन्छ होइन। अब आज भनेको 13 गते भयो, सो 15 गतेसम्म ड्युटी छ। अनि त्यो ड्युटी सकिसके पछाडि चाहिँ and then I'm totally free for लगभग लगभग त्यस्तै 18-19 दिन 20-22 दिन मजाले फ्री हुन्छु होइन। And as I told you before, अब ट्रिप पनि बन्दैछ मुस्ताङको लागि होइन। सो त्यो भएर चाहिँ अब मुस्ताङ चाहिँ कसरी जाने भन्ने कुरामा पनि होइन अलिकति हाम्रो कन्फ्युजन भइरहेछ क्या। जाने चाहिँ जाने हो, तर कसरी जाने भनेर चाहिँ एकदमै कन्फ्युजन भइरहेछ। अब इन्डियाबाट उनीहरू आउँदाखेरि गाडीमा अब गाडी लिएर जाने कि भन्ने कुरा पनि भइरहेको छ होइन। किनभने अब जो मोहितहरू आइरहेको छ होइन, अब मोहित भनेको को हो भन्ने तपाईँहरूलाई थाहा छैन भने you can check out my ब्लगहरू होइन, त्यहाँनिर मैले भनेको छ। सो उसलाई चाहिँ अब मुस्ताङको बाटो अलिकति अप्ठ्यारो छ कि कस्तो छ कि भनेर होइन। अनि फेरि अब उसलाई चाहिँ बाइक कुदाउन अलिकति अप्ठ्यारो हुँदो रहेछ, and he is very much flexible in scooty. So त्यही भएर स्कुटी पुग्छ कि पुग्दैन, जान्छ कि जाँदैन भनेर उनीहरूको कन्फ्युजन छ होइन। But I know very well scooty त मजाले जान्छ होइन, किनभने म एकचोटि पुगेरै आइसकेको छु र त्यही भएर पनि उनीहरूलाई अब जान्छ भनेर चाहिँ भनेको होइन। तैपनि अब उनीहरूलाई चाहिँ गाडीमा भएदेखि सजिलो टाइपको पनि गफहरू भएको थियो होइन। एन्ड अब गाडीमा बाइकमा जाँदाखेरि चाहिँ अब कतिवटा बाइक लिएर जाने होइन, एन्ड अब बाइक पनि अब सफिसियन्ट छैन नि त, अब रेन्ट पनि गर्नुपर्छ होइन। सो रेन्ट गर्दाखेरि चाहिँ अब पोखरामै पुगेर रेन्ट गर्ने कि भन्ने कुरा पनि छ। सो त्यो भएर पनि अब कसरी जाने भनेर कन्फ्युजन चाहिँ भइरहेको छ। बट आजभोलितिर होइन एक दुई दिनभित्रै पनि अब ती कुराहरू लगभग लगभग सर्ट आउट भइहाल्छ। एन्ड अरू पनि होइन, अरू भाइ बहिनीहरूलाई दिदीहरूलाई पनि लिएर जाने कि भनेर हिजो पनि एकछिन बेलुका गफ भयो होइन। सो अब उहाँहरू चाहिँ अब एकलट आमा याङ्री पुगेर आउनुभएको रहेछ होइन, जुन चाहिँ अब जाने बेलामा चाहिँ एकदमै अप्ठ्यारै भयो, I mean भएछ होइन। र but that was the memory होइन, त्यो एउटा मेमोरी भएर बस्यो, यस्तो थियो उस्तो थियो भनेर एउटा मेमोरी भएर बस्यो। अनि सायद उहाँहरू पनि जानुहुन्छ कि भनेर चाहिँ, because उहाँहरू पनि घुम्न एकदम रमाउने होइन, एन्ड प्लस अब हामी पनि एकदम घुम्न रमाउने, त्यो हुँदाखेरि टाइमिङ मिल्छ भनेदेखि जाउँ भन्ने कुरा चाहिँ भएको थियो। एन्ड बट अनफोर्चुनेटली त्यही त हो, सबैलाई अब बिचमा एक्सक्लामेसन मार्क लाग्ने भनेकै होइन ड्युटीले गरेर हो। सो त्यही भएर अब ड्युटीलाई नै प्रायोरिटी दिनुपर्छ होला होइन, किन भन्दाखेरि घुमफिर गरेर आइसके पछाडि फेरि जाने भनेको त्यही ड्युटी नै हो। सो ड्युटी भनेको टप प्रायोरिटीमै हुनु पऱ्यो होइन। त्यही।
त्यही भएर अब कतिजना हुन्छ होइन, not sure नै जस्तो भएको छ होइन। सो एन्ड then but यति कुरा त 100% स्योर हो होइन, if last मोमेन्टमा गएर पनि प्लानहरू क्यान्सल भयो भने पनि हुन्छ नि, एक्लै भए पनि जाने हो, जसलाई चाहिँ हामी के भन्छौँ, सोलो राइड। सो त्यस्तै भइरहेको छ अहिलेसम्म चाहिँ होइन। एन्ड त्यो भएर पनि मैले अब बाइकहरू निकालेको थिइनँ होइन। प्लस निकाल्दाखेरि पनि ड्युटी आऊ जाऊ मात्रै भइरहेको थियो। एन्ड पछिल्लो टाइमदेखि त्यही कुराहरूले गर्दाखेरि होइन, अब बाइकमा पनि भिडियो बनाउन होला भन्दा पनि इन्डोरकै भिडियोजहरू बनाइरहेको थिएँ, जुन तपाईँहरूले अलिकति बेसी एप्रिसिएसन देखाइदिनु भएको छ त्यो कुरामा होइन, जसको लागि चाहिँ म एकदमै आभार प्रकट गर्न चाहन्छु होइन। कहिलेकाहीँ यस्तो भारी भारी शब्द वर्डहरू चाहिँ नि होइन, यसरी बाइकमा हिँडेको बेला मात्रै निस्किन्छ, यतिकै क्याजुअली घरमा बसिरहेको बेलामा यस्तो वर्डहरू निस्किँदैन क्या। सहनशीलता होइन, आभार प्रकट, प्रगतिशील, यस्तो यस्तो वर्डहरू चाहिँ निस्किँदै निस्किँदैन। यस्तो वर्डहरू भनेको चाहिँ हाम्रो यो नेवार कम्युनिटीमा होइन, यो उनीहरूको कास्ट भए जस्तै हो क्या। उनीहरूको कास्टमा यस्तो यस्तो वजन छ नि होइन, जुन हाम्रो यो बाहुन छेत्रीहरूकोमा छैन क्या। भट्टराई, पोखरेल, कार्की होइन, सुवेदी, यस्तोमा छैन क्या। उनीहरूको त्यो हुन्छ नि, त्यो कास्टमा ओजन छ क्या। ताम्राकार, शाक्य होइन। जाम हुँदैन होला भनेर म घरबाट 9:50 निस्केको क्या, जानी जानी होइन। बट सो गाइस, तपाईँहरूको चाहिँ के प्लान छ विकेन्डमा होइन, comment down the below. And यदि तपाईँहरू पनि मुस्ताङ जाँदै हुनुहुन्छ होइन र मुस्ताङ जाने ट्रिप बनाउँदै हुनुहुन्छ भनेदेखि please comment down the below कहिले जानुहुन्छ। इफ मौका मिल्यो भने बाटोमा भेटिन्छ, सँगै पनि जान सकिन्छ होइन। So comment down the below. र अलिकति बाटो चाहिँ बिग्रेको छ अरे भन्ने चाहिँ सुनेको छु होइन। प्लस यताबाट जाँदाखेरि चाहिँ होइन, सर्टेन ठाउँदेखि चाहिँ अब मुगलिङसम्मको बाटो चाहिँ एकदमै बिजोग छ अरे होइन, जुन चाहिँ मैले पनि अब अगाडि होइन एक दुईवटा ब्लगहरू हेर्दाखेरि चाहिँ मोस्ट प्रोभाब्ली 1.5-2 महिना अगाडिको एउटा ब्लग हेर्दाखेरि चाहिँ होइन, त्यहाँनिर हाम्रो डक्टर शशाङ्क ताम्राकारको मैले भिडियो हेरेको थिएँ होइन, र मुगलिङसम्मको बाटो चाहिँ एकदम बिग्रिएको छ, त्योभन्दा उताको बाटो चाहिँ एकदम राम्रो छ भनेर होइन यसरी थम्सअप दिनुभएको थियो। एन्ड त्यस पछाडि अरू त्यहाँदेखि उतापट्टिको बाटोहरू त सबै अहिले त पिचहरू सबै बनाएको छ होइन। सो त्यही भएर पनि एकलट चाहिँ जान मन लागेको छैन। एकचोटि चाहिँ पुगेर आइसकेको छु, तर म त्यति बेला जाँदाखेरि चाहिँ होइन it was हुन्छ नि अब ह्युज हेक्टिक थियो क्या त्यो टाइममा चाहिँ। गयो त गइस् भन्दाखेरि म बल्ल बल्ल पुगे टाइपको थियो क्या, बाटो नभएर खोलाबाट तरेको थियो होइन, बाइक बिग्रिएर उस्तै तनाव थियो, जोमसोममा गएर बाइक बनाएको थियो होइन, अनि पानी त्यस्तै चिसो कठ्याङ्ग्रिँदो है, अनि त्यो हुन्छ नि बल्ल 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 पुगेर आयो टाइपले। यतिसम्म चिसो थियो कि होइन, मुस्ताङ पुगेको मान्छेले होइन त्यहाँ अब मुक्तिनाथमा पुगेर डुबुल्की नलाइकन आउने भन्ने कुरा हुन्छ त, हुँदै हुँदैन नि। It was यस्तो हेक्टिक थियो होइन, मैले त्यहाँ जान सक्ने आँट पनि गरिनँ क्या मैले। अरू मान्छेहरू चाहिँ गइरहेको थिएँ है, जबरजस्ती भए पनि गइरहेको थिएँ। I was so much होइन त्यो हुन्छ नि फ्रिज भइसकेको थिएँ क्या म भित्रभित्रै, आफै भित्रभित्रै जमिसकेको थिएँ क्या। त्यो पानीमा छिरेको थियो भनेदेखि त ड्याम स्योर म जम्थेँ नि क्या त्यति बेला त। अनि हामीहरू जाँदाखेरि चाहिँ होइन सुई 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 जाने होइन, ल भनौँ न अब त अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँहरूतिर चाहिँ रोक्ने होइन, यसो रमाइलो गर्दै नेचरसँग घुलमिल हुँदै जाने। एन्ड फर्किँदाखेरि चाहिँ होइन पोखरामा बन्जी जम्पहरू, त्यस पछाडि प्याराग्लाइडिङहरू गर्ने भन्ने पनि छ होइन। सो यी सबै कुराहरूको प्लानिङ चाहिँ गरेको छ होइन, they all are in the bucket list होइन। र जुन जुन कुराहरू पुरा हुँदै जान्छ त्यो त्यो कुराहरू चाहिँ टक्क टिक लाउँदै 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 जाने हो। सो त्यही भएर पनि होइन यो हुन्छ नि काम घर काम घर भनेर होइन माइन्ड हुन्छ नि, माइन्डले त्यही नै प्रोसेस गर्न थालिसक्यो क्या। अब यसको जिन्दगीमा काम गर काम गर भन्दा केही छैन भनेर त्यसरी नै अब प्रोग्रामिङ नै फङ्सन भइसक्यो क्या। सो त्यसलाई चाहिँ होइन फेरि अब कन्ट्रोल अल्ट डिलिट गरेर हटाएर अनि फेरि एकचोटि रिस्टार्ट गर्नुपर्ने छ क्या, प्रोसेसर पुरै रिस्टार्ट हान्नुपर्ने छ। किनभने अब अरू अरू बेला पनि छुट्टी चाहिँ हुन्थ्यो होइन, तर not a long period टाइमको लागि हुन्थ्यो क्या। पहिला पहिले छुट्टी हुन्थ्यो, हप्ता दिनको लागि छुट्टी हुन्थ्यो होइन। अनि त्यस पछाडि फेरि एक्जाम भइसके पछाडि अब पेपर कपी चेक गर्नु परिहाल्यो होइन, एन्ड then रिजल्टमा एटेन्ड गर्नु परिहाल्यो। अनि अहिले चाहिँ होइन भनौँ न 20-22 दिनको छुट्टी छ क्या। अनि 2-4 दिनमा कपी चेक गरेर दिइसके पछाडि होइन, अनि रिजल्टमा मोस्ट प्रोभाब्ली बस्नु पनि पर्दैन होइन। एन्ड then त्यही टाइमको ड्युरेसन पारेर चाहिँ घुम्न जाउँ भन्ने भइरहेको छ। सो योचोटि चाहिँ होइन no more excuses, no more cancel होइन। प्लानहरू योचोटि चाहिँ केही पनि क्यान्सल नगर्ने हो क्या। योचोटि चाहिँ 100% जाने नै हो। चाहे एकजना होस्, चाहे दुईजना होस्, चाहे पाँचजना होस्, चाहे 15जना होस् है, योचोटि चाहिँ जाने नै हो। मुस्ताङमा केटाहरू खोइ के मुस्ताङमा। म चाहिँ यहीँबाट भित्र छिर्दिन्छु आज। अझै पर्ला पर्ला। सो यो बाटो चाहिँ एकदमै सर्टकट बाटो हो क्या, उता गौशालाबाट छिर्नुभन्दा यताबाट छिर्दाखेरि चाहिँ होइन अलिकति छिटो हुन्छ क्या। अब यहाँबाट दुईवटा तिनवटा बाटो छ क्या, एउटा अब सिधा जान्छ, एउटा ठ्याक्कै यहाँबाट लेफ्ट, एउटा यहाँबाट ठ्याक्कै राइट जान्छ क्या। अब चाहिँ आफूलाई सजिलो हुन्छ होइन, त्यही बाटोबाट जाँदाखेरि हुन्छ। सो त्यही हो कुराहरू भनेको। अब जाने दिनहरू नजिकै नजिकै आउँदैछ। आज भनेको 13 गते भइहाल्यो, 14, 15 होइन, सायद आज 14 गते हो कि 13 गते हो, जे होस् भनौँ न। अब एक दुई दिन छ ड्युटीको लागि ठ्याक्कै, अनि त्यति ड्युटी सकेर अनि एक दुई दिन अब कपीहरू पेपरहरू चेक गरेर मार्क्सहरू बुझाउनलाई टाइम लाग्छ र त्यति गरिसके पछाडि टोटली फ्री भएर होइन। एन्ड मैले सटल ब्यागहरू पनि खोजिरहेको छु, सटल ब्यागहरू एकदमै महँगो छ है। कतै सस्तो मस्तो सटल ब्याग पाउँछ भनेदेखि please do comment down the below है। So till then, live your life, live your dream, boom.